हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा। आज फेरि उपस्थित भइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर। आज हामी रियाक्सन गर्न गइरहेका छौँ डबल एक्सएलको it's double XL. Okay right, मैले चाहिँ डबल एक्सएल सुनिरहेको पहिला, राइट, it's double XL लेखेर रहेछ है। सो या it's double एक्सएलको माया लगालो, माया लगालो, लगालो, ओके, माया लागेलु, माया लगालो, I don't know like कसरी प्रोनाउन्स गर्छ है, जस माया लगालो होला है, होला है। प्रोड्युस्ड बाई सेभेन इभन, केपास ब्रदरले मिक्सिङ एन्ड मास्टरिङ गरे जस्तो छ होइन, यहाँनिर देखे अनुसारले। So yeah, without wasting our time let's dive into this music. कस्तो छ सुनिदिइहालौँ। कस्तो लो भाइब्स भइरहेछ है यो म्युजिक सुन्दा, स्याड।
म गैया तु पै मेरो माया लागलो, म गैया तु फन तेरो ख्यालको राखलो।
म गैया या है तु ओके, फर्स्ट अफ अल मैले यो बुझिनँ लाइक ल्याङ्ग्वेज होइन, नेपालमा टन्नै धेरै ल्याङ्ग्वेज छ होइन, कतातिरको माइट बी पश्चिमतिर के होला है, मैले बुझेन। अब मैले आफ्नै पाराले यत्तिकै बुझ्नु पर्दाखेरि त्यही हो, म गइहालेँ भनेदेखि आफ्नो ख्याल गर्नु, जे भयो नि तेरो माया लाग्छ भन्ने टाइपको कुरा गरे हो कि जस्तो फिल भयो मलाई। म गएँ
फन तेरो ख्यालको राखलो,
तेरो आफ्नो ख्याल राख्नु,
म गैया तु रुन्छ खेपारी आँगन रखलो,
म गया रहे दूर भनेको मेबी टाढा गएँ भने आफ्नो ख्याल राख्नु भन्नु खोज्यो होला है।
तु रुन्छ खेपारी आँगन रखलो,
खेपारी आँगन
म गैया तु तुलाई म सम्झिराखुलो।
it's double XL. या त्यही हो, म धेरै टाढा पुगेँ भने पनि, अब धेरै टाढाको मिनिङ अब जे पनि हुनसक्छ, अब यहाँबाट टाढा पनि हुनसक्छ, संसारैबाट टाढा पनि हुनसक्छ होइन। सो इन एनी वे म टाढा भइहालेँ भने पनि आफ्नो ख्याल गर्नु, आफ्नो उ गर्नु, तेरो सम्झना आइरहन्छ यताउता टाइपको कुरा। राइट, यो एकदम मजा लागेको छ है म्युजिकलिटी।
सम्झिराखुलो।
ए
I still remember your face, छ्यापुँदा बढी याद आउँछ, बिर्सिन्छु जब हुन्छु फ्रेस। म सबैको दिलको नजिक, त्यसैले गर्छन् मेरो गाना रिलेट।
ओ दामी दामी, त्यो चाहिँ ओके। अब म सबजनाको मुटुको नजिक छु भन्नु मतलब सबैले मलाई मन पराउँछ, सबैले मलाई मुटुमा राखेको छ, माया दिएको छ। सो त्यही भएर मैले भनेको कुरा मेरो गीत सबैलाई रिलेट गर्छ। Nice nice.
Fresh म सबैको दिलको नजिक, त्यसैले गर्छन् मेरो गाना रिलेट। म भए बदनाम तिम्रो मायाले कमाएको बदनामीले, म खुसी भई
म भए बदनाम तिम्रो मायाको बदनामीले, मायामा पाएको बदनामीले
गाना रिलेट। म भए बदनाम तिम्रो मायाले कमाएको बदनामीले, म खुसी भई जान्छु स्वर्गमा भर्ना मिले।
कमाएको।
अरू रोएको मन पर्दैन, उमेर भन्दा अगाडि रुनु नपरोस् मेरो मलामीले।
ड्याम, अरू रोएको मलाई मन पर्दैन, अरू कोही मलाई त्यस खासै अरू मान्छे रोएको मलाई मन पर्दैन। सबजना हाँसुन्, खुस हुन्, भने खुसी हुन् होइन, सधैँ ह्याप्पी हेर्न चाहन्छु म सबैजनालाई होइन त्यो। तर अरूको आँखामा आँसु झरेको हेर्न नपरोस् भनेर मेबी म मरेपछि अथवा या म टाढा जाँदाखेरि कसैको आँखामा आँसु, किनभने म त सबैजनाको मुटुको नजिक छु नि त होइन। सो म जाँदाखेरि सबैलाई रोएर जानेवाला छु, सो त्यो मैले हेर्न नपरोस् भन्ने टाइपको जस्तो लाग्यो है मलाई।
मन पर्दैन, उमेर भन्दा अगाडि रुनु नपरोस् मेरो
ए ओके, उमेरभन्दा अगाडि रुनु नपरोस्
मलामीले।
मेरो मलामीले। Okay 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 okay, right, म चाँडै नै गएँ भने पनि राइट, मेरो मलामीहरूले चाहिँ त्यो चाँडै रुनु नपरोस्, अब टाइममा आएर जानु त्यो बेग्लै कुरा हो होइन। Something deep shit going here है। अब मैले चाहिँ त्यस्तै बुझेँ होइन, तर त्योभन्दा पनि कडा छ ब्रोले भन्न खोजेको कुरो, अझ डिफ्रेन्ट केही होला है, बट मैले चाहिँ त्यसरी बुझेँ। राइट,
रोएको मन पर्दैन, उमेर भन्दा अगाडि रुनु नपरोस् मेरो मलामीले।
मेरो मलामीले, ओके।
म लेख्छु मन छुने मन रुने, तिमी बेहोरा नदेखाउ माया हाम्रो कम हुने, तिम्रो सपना हुँदैन पुरा मसँग घर जम हुने, कुरा ठिक्कको गर हजम हुने। म गइया यहीँ दूर पै मेरो माया लागलो, म गइया यहीँ दूर फन तेरो ख्यालको राखलो, म गइया यहीँ दूर रुन्छ खेपारी आँगन रखलो,
खेपारी आँगन रखलो,
म गइया यहीँ दूर तुलाई म सम्झिराखुलो।
Ooh, that sound.
पै मेरो माया लागलो, म गइया यहीँ दूर फन तेरो ख्यालको राखलो, म गइया यहीँ दूर रुन्छ खेपारी आँगन रखलो,
के हो, सक्यो? ओके।
म गइया यहीँ दूर तुलाई म सम्झिराखुलो।
के पास, alright, shout out to के पास। अलराइट, कति छोटो लाग्यो है फर्स्ट त, एकदमै छोटो होइन, राम्रो मजाको मेलोडी दामी छ होइन, त्यो भनौँ न त्यो जुन वेमा सिङ गरेको छ होइन, गाएको छ त्यो बब्बाल छ। अब भर्स पनि दामी छ, तर भर्स त एउटा मात्रै छ है यसमा, एउटा मात्रै भर्स आयो होइन। सो यहाँ अब त्यही हो, अब भर्स दामी छ, उताको मेलोडी त्यो गीत पनि दामी छ होइन, बिट बब्बाल छ है, ओभरअल सबै खतरा छ। उही छोटो भयो भन्ने कुरा मजाले इन्जोय गरिरहेको थियो, तर अब त्यही हो कन्टिन्युस भइरहोस् भन्ने टाइपको फिलिङ थियो, धेरै नै छोटो भयो। अनि त्यही हो, अझै धेरै भएको भए अझ धेरै रमाइलो हुन्थ्यो हामी सुन्ने मान्छेको लागि। एनिवे उसको आफ्नो स्टाइल हो होइन, के हो कसो हो होइन। अनि त्यही हो, अब कसैको लागि भनिरहेको हो कि जस्तो पनि सुनिन्छ है, अब लभ सिचुएसनमा could be है। राइट, अलिकति चाहिँ मैले बुझिनँ, अब त्यो मेन हुक पार्टमा चाहिँ अब उताको भाषा भएर मैले बुझिनँ, जे जति बुझेँ आफ्नै पाराले बुझेँ होइन, त्यो नहुन पनि सक्छ। So if you guys know anything about that one please comment down below है, अबाउट त्यो ल्याङ्ग्वेज र के भन्न खोजेको हो भन्ने बारेमा होइन। सो ओभरअल मलाई चाहिँ दामी लाग्यो होइन, म्युजिक बबाल लाग्यो, डबल एक्सएलको मलाई राम्रो लाग्छ है। So I enjoy this track a lot. तपाईँहरूलाई कस्तो लाग्यो यो ट्र्याकको बारेमा अनि भिडियोप्रति केही सल्लाह सुझाव र प्रतिक्रिया छ भनेदेखि कमेन्ट सेक्सनमा लेखिदिनु होला भन्दै I'll see you next video. See you, tata, bye bye.